देश र क्रिकेटका लागि पनि के के गर्नुपर्छ। एकदम टाउको दुखाएको
यो हामीलाई गएर
आज 10-12 घन्टामा म यो तेस्रो देश आइपुगेको छु। क्यारेबियनको बार्बाडोस भन्ने देशमा छु। या मध्यरातमा आइपुग्यो, एयरपोर्टभित्र बस्ने ठाउँ पनि छैन, बाहिर निस्कियो, होटल पनि भेटिएन र कहाँ जाउँ कहाँ जाउँ भएर यसरी सुतेर बसिरहेको। मेरो टिम थाकेर लोहत भएको छ। हाम्रो क्रिकेट एक्सपर्ट सचिनजी पनि। सचिनजी थाक्नुभयो यार तपाईँ बेसरी, कस्तो भइरहेछ त?
यो 10-11 घन्टामा हामी तिनवटा देश पुगिसकेका छौँ र अझै पनि हाम्रो फाइनल डेस्टिनेसनसम्म पुगेका छैनौँ। सायद लेओभर पनि हाम्रो अलिक लामो भएको छ, तर थकान भए पनि उत्साह पनि छ।
है आउनु न अलिकति यो एयरपोर्ट हेरौँ त, यहाँ त अलिकति माहौल छ है। हेर्नु त, जताततै T20 world कपको चाहिँ साइनहरू राखेको छ। अमेरिकामा यस्तो थिएन, होइन, केही देखिएन।
थिएन
तर बार्बाडोस आइसकेपछि हामीले योभन्दा अगाडिको देश कुन रे?
ट्रिनिडाड एन्ड टोबेगो, त्यहाँ पनि थियो।
त्यहाँ पनि त्यस्तै थियो, एयरपोर्ट।
र सम्भवतः यहाँ चाहिँ क्रिकेट कल्चर युएसभन्दा बढी भएको हुनाले पनि यो क्रिकेट वर्ल्ड कपलाई, T20 world कपलाई चाहिँ अलिक ठुलो उत्साहको रूपमा यहाँ हेरिएको छ। किनभने हामीले युएसको कुनै पनि एयरपोर्टमा यो खालको माहौल हामीले देखेका थिएनौँ। तर यहाँ भने होम अफ the final लेखिएको छ। किन भन्दाखेरि यो T20 world कपको फाइनल चाहिँ यसै देशमा, यसै सहरमा हुनेवाला छ। क्रिकेटमय छ यो एयरपोर्ट, यो बार्बाडोसको एयरपोर्ट चाहिँ क्रिकेटमय छ।
म चाहिँ एकदम थाकेँ साथी, एकदम टाउको दुखाएको, अब आराम गर्ने ठाउँ पनि भएन। यस्तो मध्यरातमा कता जाने भन्नु न। अघि त्यहाँ होटल हेर्न गएको, ट्याक्सी चढेर गइयो, ढोकै खोलेन मान्छेले, फेरि फर्केर आउनु पऱ्यो, पिज्जा खाइयो होइन। त्यही त। अब
अब यसमा चाहिँ सम्भवतः हाम्रो टिकट लामो भए पनि, अब यो थकान जति भए पनि, किनभने हामीले क्रिकेट वर्ल्ड कप कभर गरिरहेका छौँ र यस्तो ठाउँमा भइरहेको छ। यो चाहिँ हामी बस्ने संसारभन्दा कहाँ हो कहाँ कहाँ हो कहाँ, सम्भवतः क्रिकेट नभएको भए
कहाँ हो कहाँ हो कहाँ हो। मैले साँच्चै मैले त सपनामा पनि सोचेको थिइनँ सचिनजी, म त यो देशमा आउँछु एक दिन, त्यही पनि देशका लागि आउन पाउँछु भनेर चाहिँ मैले सोचेको थिइनँ। So I'm so lucky. कति जति मान्छे आउँछ होला हौ सचिनजी नेपालीहरू सेन्ट भिन्सेन्टमा?
मलाई समवेयर अराउन्ड 200देखि 400 मान्छे हुन्छन् कि भन्ने एउटा आकलन छ। किनभने मैले चिनेकै केही साथीहरू पनि आइरहेका छन्।
यो त अब यहाँबाट अब हामीलाई सेन्ट भिन्सेन्ट भोलि बिहान हाम्रो 6 बजे फ्लाइट छ र त्यहाँ पुग्नलाई 45 मिनटको फ्लाइट हो। नेपालको डोमेस्टिक बुद्ध एयर चढाए जस्तै हुँदो रहेछ, सानो सानो प्लेन छ र भोलि हामी त्यहाँ पुग्नेछौँ र सेन्ट भिन्सेन्टबाट तपाईँलाई हामी क्रिकेटबारे खबरहरू देखाउँदै जानेछौँ र यो आधा संसारको चक्कर घुमेर नेपाली क्रिकेटका बारेमा ताजा खबर तपाईँलाई दिनको लागि चाहिँ हामीलाई अस्ट्रेलियाको लिगल रेमिटले साथ दिएको छ र यो विश्वकप अवधिभरि अस्ट्रेलियाबाट नेपालमा तपाईँ रेमिट पठाउँदै हुनुहुन्छ भने फ्री छ, अहिले शुल्क लाग्दैन। T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुहोला। संसारभर जानको लागि फ्लाइ लुम्बिनीबाट टिकट काट्न सक्नुहुन्छ तपाईँले, $20 क्यासब्याक पनि छ। गोर्खा फेसनको कपडा लगाउन सक्नुहुन्छ, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसको सेवा पनि तपाईँले लिन सक्नुहुन्छ। यी चारैवटा कम्पनीलाई सचिनजी र मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद।
होइन, अब सुतौँ यार, आउनु।
एकदमै।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।